विशेष गरेर अहिले माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले अस्तिको दिनको जुन चाहिँ बजेटमा सम्पूर्ण राज्यभित्रको हाम्रो चेलीबेटीहरूलाई जुन चाहिँ लक्ष्मीभण्डार 1000बाट 1500 गर्नुभएको छ, जो चाहिँ जेनरल क्याटेगोरीलाई, अनि एससी एसटीको जसले चाहिँ 1200 पाउनु हुँदै थियो उहाँहरूलाई 1700 गर्नुभएको छ। हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट विशेष गरेर माननीय मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी धन्यवाद दिन चाहन्छौँ कि हाम्रो दिदीबहिनीहरूलाई जुन चाहिँ मन्थली रूपमा 1500 रुपियाँको घोषणा गर्नुभएको थियो र उहाँले अप्रेल भन्नु भएन, लगत्तै यही महिनादेखि नै फेब्रुअरी महिनादेखि नै जुन चाहिँ 1500 दिने घोषणा गर्नुभएको थियो, तत्काल हिजोदेखि नै सम्पूर्ण बङ्गालभरिको अति आदरणीय हाम्रो चेलीबेटीहरूलाई, महिला दिदीबहिनीहरूलाई 1500 रुपियाँ दिने काम सुरु भयो र ट्रेजरीबाट पैसा पनि पस्नु थालेको छ। र सम्पूर्ण विशेष गरेर दार्जिलिङ पहाड, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, बिजनबारी सम्पूर्ण पहाडवासीलाई र हाम्रो चेलीबेटीहरूलाई तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। र माननीय मुख्यमन्त्रीले बोलिसकेपछि, उहाँले घोषणा गरिसकिसकेपछि साँच्चै नै काम गर्नुहुन्छ र एउटा 500 रुपियाँ बढोत्तरी हुनु पनि एकदमै ठुलो कुरा हो र विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै आशा का दिदीबहिनीहरूलाई अनि आइसिडिएसको हाम्रो दिदीबहिनीहरूलाई, सिभिक भोलिन्टियर्सहरूलाई अनि जति पनि प्रोजेक्टबाट काम गर्नुभएको थियो र भिलेज पुलिसहरूलाई, जति पनि कर्मचारीहरूलाई दिदीले जुन चाहिँ पैसा बढाइदिनु भयो, सँगसँगै हाम्रो कर्मचारीहरूलाई पनि जो चाहिँ पश्चिम बङ्गालभरि 20 लाखभन्दा ज्यादा कर्मचारीहरूलाई 4% डिए दिनुभयो। एउटा ठुलो एउटा घोषणा हो। र केही महिना अगाडि पनि कर्मचारीहरूलाई डिए दिनुभएको थियो, लगत्तै अहिले पनि डिए दिनुभएको छ। र दिदीलाई विशेष गरेर सम्पूर्ण स्किमहरू, नयाँ स्किमहरू दिनुभएकोमा हार्दिक दिदीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै 15 अगस्तदेखि हाम्रो बेकारी जो चाहिँ 21 वर्षदेखि लिएर 40 वर्षसम्मको हाम्रो विशेष गरेर बेकारी युवा साथीहरू छन् जसले रोजगार पाइरहेको छैनन् र उहाँहरूलाई बेकारी भत्ता पनि 1500 रुपियाँ दिने जुन चाहिँ घोषणा गर्नुभएको छ, यो 15 अगस्तदेखि भन्नुभएको छ। हामी निश्चय पनि फेरि पनि पश्चिम बङ्गालमा माननीय मुख्यमन्त्री हामी चौथो पल्ट उहाँलाई मुख्यमन्त्री देख्न सक्छौँ र 250 भन्दा ज्यादा सिटहरू ल्याएको हुनेछ। र त्योसँगै पश्चिम बङ्गाल सरकारले विभिन्न पहाडी भेगमा स्किमहरू, नयाँ नयाँ स्किमहरू दिनुभएको छ। 20,000 किलोमिटरको बाटो जुन चाहिँ पथश्री स्किम हामी अहिले बाटो बनाउने कुरा गर्छौँ। प्रधानमन्त्री ग्राम सडक योजना जब भारत सरकारले बन्द गरेपछि, 100 दिने रोजगार बन्द गरिसकेपछि राज्यको माननीय मुख्यमन्त्रीले जुन चाहिँ 20,000 किलोमिटरको बाटोको घोषणा गर्नुभयो। यो बाटोलाई पनि प्रत्येक गाउँ ग्रामवासीमा यसको कामहरू भइरहेको छ। केही दिन अगाडि पनि धेरै स्किमहरू पहाडमा छिरेर आएको छ र कन्टिन्यू रूपमा हामी कमसेकम पनि यो 2 वर्षभित्रमा हामीले 1000 किलोमिटर जस्तो पहाडमा बाटो बनाउन सक्यौँ। अझै हामीलाई लाग्छ पथश्री स्किम अझै पनि धेरै आउँछ र स्पेसली दिदीलाई, हाम्रो महिला दिदीबहिनीहरूलाई जुन चाहिँ 1500 रुपियाँ घोषणा गर्नुभयो, 1000 रुपियाँ विभिन्न प्रोजेक्टहरूको लागि घोषणा गर्नुभयो, 4% डिए कर्मचारीहरूलाई घोषणा गर्नु, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।